स्थानीय तहमा 4 र 5 लाख रुपियाँका विकास निर्माणको काममा पनि डोजर प्रयोग गर्ने क्रम बढेपछि स्थानीय बेरोजगारी समस्या बढ्दै गएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी डोजरले सडक लगायतका पूर्वाधार निर्माण गर्दा पहिरोको जोखिम उत्तिकै बढेको छ। रोजगारी सिर्जना गर्न र गाउँबस्तीलाई पहिरो लगायतका प्राकृतिक जोखिमबाट बचाउन कुशे गाउँपालिकाले डोजर प्रयोगमा प्रतिबन्ध लगाएको हो। गाउँपालिकाले चालु आर्थिक वर्षदेखि 1 करोडभन्दा कम बजेटका योजनामा डोजर प्रयोग गर्न नपाइने गरी कार्यपालिका बैठकबाटै निर्णय गरेको छ। तर प्राविधिक दृष्टिकोणले योजना सम्पन्न गर्न नसकिने अवस्था आएमा डोजर प्रयोग गर्न गाउँपालिकासँग समन्वय गर्नुपर्नेछ।
धेरै ठाउँहरूमा बाटोको ट्र्याक ओपन गर्यौँ। तथापि बाटोको ट्र्याक ओपनले मात्र चाहिँ अब विकास सम्भव हुँदैन र विकासले समृद्धि पाउन सक्दैन। गाउँपालिकाभित्रका आम नागरिकहरूको रोजीरोटीको व्यवस्था गर्नुपर्ने अवस्था देखिएकोले हामीले यो वर्षदेखिको निर्णयमा 1 करोडभन्दा मुनिका आयोजनाहरू प्राविधिकको परामर्शमा, प्राविधिकको राय पाएको खण्डमा र केही गर्नै पर्ने जस्तो आएपछि बाहेक नत्र बाँकी योजनाहरू स्थानीय चाहिँ युवाहरूबाट परिचालन गर्ने र परिचालित गरी गाउँपालिकाभित्रका नागरिकहरूबाट चाहिँ काम सञ्चालन गर्दाखेरि गाउँपालिकामा आएको योजना, गाउँपालिकामा आएको बजेट त्यहाँका मान्छेहरूले आफूले काम गर्ने र आफै पैसा कमाउने अवस्था पर्छ भन्ने हामीले देखेका छौँ।
2 वर्षको अवधिमा दर्जनभन्दा बढी सडक निर्माण गरेर कुशे गाउँपालिकाले सबै वडा र गाउँपालिकाको केन्द्रमा सडक सञ्जाल विस्तार गरिसकेको छ। अब सडक मर्मत तथा स्तर उन्नतिका लागि मानवीय श्रम परिचालन गर्ने नीति बनेको हो। स्थानीय तहले चुनावपछि 142 किलोमिटर सडकको ट्र्याक खोलिएको र चालु आर्थिक वर्षमा ट्र्याक खोल्न बाँकी 3वटा सडकमा डोजर प्रयोग नगरिने जनाएको छ। गाउँका सडक निर्माणमा डोजरवालाको एकाधिकार देखिएको र स्थानीय युवा गाउँमा काम नपाएर खाडी मुलुक र भारत पलायन हुन थालेपछि डोजर प्रतिबन्धको निर्णय गर्न बाध्य भएको गाउँपालिकाको दाबी छ। गाउँपालिकाले उदाहरणीय र जनपक्षीय निर्णय गरेको स्थानीयले बताएका छन्। स्थानीयले गाउँमै रोजगारी पाउने अपेक्षा स्थानीयको रहेको छ।
मेरो घर कुशे गाउँपालिका वार्ड नम्बर 9 मा पर्छ र अहिले चाहिँ जुन चाहिँ कुशे गाउँपालिकाले चाहिँ नि डोजरलाई नै चाहिँ प्रतिबन्ध लगाएर गाउँको चाहिँ युवा बेरोजगार मार्फत चाहिँ बाटो खुनाउने विषयमा जो निर्णय गरेको छ त्यो एकदमै जायज छ।
करोडौँ करोड पैसाहरू बाटोमा अथवा रोडमा त्यो डोजर मार्फत खनिएको छ। त्यो स्थानीय सर्वसाधारण जनताहरू, युवाहरू सबै विदेशतिर पलायन भएका छन्। विदेश इन्डिया जाने, भारतमा जाने, काम गरेर आउने गर्छन्। यसको लागि पनि तिनीहरूलाई स्वरोजगारको व्यवस्था हुन्छ भन्ने लाग्छ मलाई, त्यो स्थानीय जनता मार्फत नै खनियो भने।
डोजर लगाउनु भनेकै जनताको रोजीरोटी खोज्नु हो। एउटा व्यक्तिले प्रयोग गरेर बाटो पनि बन्न त नबन्ने भने छिटो बन्ने भयो, तर सबै जनताहरू, त्यहाँका जनताहरू बाहिर विदेशी नै भए, इन्डिया जानुपर्ने भयो रोजीरोटीका लागि। त्यसैले त्यो ठाउँमा जनताले प्रत्यक्ष रूपमा काम गर्न पायो भने जनता आफ्नो कामको परिश्रम, त्यही परिश्रमका लागि इन्डिया जानुपर्छ, त्यो पैसा त्यहीँ गाउँमै बस्ने भयो, बाटो पनि बन्ने भयो, जनताहरू पनि खुसी हुने भयो भने डोजर प्रयोग गर्यो भने एकजना व्यक्ति मात्रै धनी हुने भयो। त्यसको बावजुद यो कुशे सरकारले गरेको निर्णयमा म 100% खुसी छु।
जाजरकोटका 7वटै गाउँ र नगर क्षेत्रमा अहिले डोजर प्रयोग गरेर धमाधम सडक खन्ने काम भइरहेको छ। सडक, कुलो, पुलको जग, घरको जग लगायतका संरचना निर्माणमा पनि डोजर प्रयोग हुन थालेपछि 2 वर्ष यता जाजरकोटमा 3 दर्जन डोजर भित्रिएका छन्। स्थानीय जनप्रतिनिधिले कमिसन तथा मुनाफाका लागि प्राविधिक सर्वे तथा वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी मनोमानी रूपमा डोजर कुदाउन थालेपछि कुशे गाउँपालिकाले जिल्लामै पहिलोपटक डोजर बिनै विकास निर्माण अघि बढाउने निर्णय गरेको हो। जुन अभियानमा डोजर व्यवसायी समेत रहेका जनप्रतिनिधिले असहयोग गर्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।